6.1.1 relative velocity. यो सापेक्षिक गतिको बारेमा पढ्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने, के हो त यो सापेक्ष भनेको? यो स्थिर र चाल अवस्थालाई सापेक्ष अवस्था भनिन्छ। किन भनिन्छ त यो स्थिर र चाल अवस्थालाई सापेक्ष अवस्था? यो कुरा पहिला बुझ्नुपर्छ यो सापेक्षिक गतिको बारेमा जान्नुभन्दा अगाडि हो। अब हामी यात्रा गरिरहेको बस हैन, मानिलिउँ एउटा गुडिरहेको बस भित्रका यात्रु बसको तुलनामा तिनीहरू विश्राम अवस्थामा हुन्छन्, यात्रु चाहिँ विश्राम अवस्थामा हुन्छन् हो। तर वरपरको स्थानको तुलनामा, अब वरपरको स्थानको तुलना भनेको अघि पनि मैले भनिसकेँ, बाहिरी रोड छ, त्योभन्दा उता कुनै सेन्टरहरू होला, घरहरू होला, त्यसको तुलनामा चाहिँ त्यो भित्रको यात्रु, बसभित्रको यात्रु चाहिँ चाल अवस्थामा हुन्छ। त्यसैले चाल र स्थिर अथवा स्थिर र चाल अवस्था चाहिँ सापेक्ष अवस्था हुन्। यसरी तपाईहरुले जस्टिफाई गर्नुपर्ने हुन्छ परीक्षामा। बुझ्नुभयो? बुझ्नुभयो बुझ्नु भएन है त? अनि त्यस पछाडि हामी सापेक्षिक गतिको बारेमा पढ्नेछौँ। हामीले के जान्न पर्यो भने एउटा चाहिँ सन्दर्भ बिन्दु भनेको के हो? सन्दर्भ बिन्दु REFERENC, reference point, reference point. सन्दर्भ बिन्दु भनेको के हो त? पहिला यो कुरा जान्नु पर्यो हामीले, सापेक्षिक गति जान्नुभन्दा पहिला है। ल लेख्नुहोस् त नोट कार्डमा सफासँग, कुनै पनि वस्तुको अवस्था तुलना गर्नका लागि निश्चित बिन्दु वा रेखाको आवश्यक हुन्छ। यसलाई सन्दर्भ बिन्दु भनिन्छ। हेर्नुहोस् है, कुनै पनि वस्तुको अवस्था तुलना गर्नका लागि निश्चित बिन्दु वा रेखाको आवश्यक हुन्छ। त्यसैलाई चाहिँ सन्दर्भ बिन्दु भनिन्छ, रेफरेन्स पोइन्ट भनिन्छ अङ्ग्रेजीमा है। जस्तो हाम्रो किताबमा भएको चित्रलाई यहाँ प्रस्तुत गरौँ। यम एन एउटा अर्को गाडी बनाऊँ हो, यो गाडी ए, यो गाडी बी। यो 20 मिटर प्रति सेकेन्डको गतिमा हिँडेको छ, यो 20 मिटर प्रति सेकेन्ड गतिमा हिँडेको छ। यो बाटो भइगयो। ल अब यो दुईटा गाडीलाई यिनीहरूको अवस्था तुलना गर्नको लागि यहाँ एउटा बिन्दु लिएको छ, यो बिच बाटोबाट यिनीहरू यहाँबाट हिँड्न सुरु गरे, 20 मिटर प्रति सेकेन्डको दरले पश्चिमतिर हिँड्यो, वेस्ट इस्ट, यो पूर्वतिर गयो। गाडी बी 20 मिटर प्रति सेकेन्डका दरले पूर्वतिर गयो। यो यम र यन हो कि त? यो यम र यन चाहिँ रेफरेन्स पोइन्ट हो भाइ बहिनीहरू। यो यम र यन चाहिँ के हो त भन्दा सन्दर्भ बिन्दु हो, हो कि होइन? यसैलाई सन्दर्भ बिन्दु भनिन्छ। कुनै पनि वस्तुको अवस्था तुलना गर्न, यी दुईटा वस्तुको अवस्था तुलना गर्नको लागि निश्चित बिन्दु हो कि त, यहाँ एउटा निश्चित बिन्दु वा रेखा, एउटा रेखा तान्यो नि यहाँ, हो कि एउटा रेखाको आवश्यक हुन्छ, हामीलाई यो आवश्यक पर्छ। यही नै के हो त? सन्दर्भ बिन्दु हो। बुझ्नुभयो? अब जाउँ सापेक्षिक गतिको बारेमा पढ्न जाउँ। RELATIVE relative VELOCITY velocity. अब भेलोसिटीको बारेमा त पढिसकियो। निश्चित दिशातिर पार गरेको दूरीलाई के भनिन्छ? भेलोसिटी भनिन्छ, गति भनिन्छ होइन त। अब के हो त यो सापेक्षिक गति भनेको, यसको बारेमा पढौँ। अब लेख्नुहोस् त, सन्दर्भ बिन्दुसँग तुलना गरी व्यक्त गरिएको गतिलाई सापेक्षिक गति भनिन्छ, हैन? अघि हामीले सन्दर्भ बिन्दुसँग तुलना गरेर गतिलाई व्यक्त गर्यौँ, त्यही व्यक्त गरिएको गतिलाई नै सापेक्षिक गति भनिन्छ। कति सहिलो छ। विभिन्न अवस्थामा सापेक्षिक गति निकाल्ने तरिका, यसको बारेमा अब हामी छलफल गर्छौँ। ध्यान दिन पर्ने कुरा यहाँ छ है, एउटै दिशामा एउटै गतिले गुडिरहेको अवस्थामा सापेक्षिक गति कसरी निकाल्ने? अब मानिलिउँ यहाँ दुईवटा गाडीहरू छन्, यो P यो Q भन्ने एउटा सन्दर्भ 22 मिटर प्रति सेकेन्ड, 22 मिटर प्रति सेकेन्डका दरले कुदिरहेका छन्। P dash Q dash एक सेकेन्ड पछाडि, एक सेकेन्ड पछाडि यो गाडी ए भन्ने हो, यो गाडी बी भन्ने हो, यो ए गाडी यो बी गाडी नै आइपुगे। अब यिनीहरूको कसरी निकाल्ने त सापेक्षिक गति? यिनीहरूको सापेक्षिक गति भी भनेको भेलोसिटी एबी, दुईवटा गाडी छन् यहाँनिर, ए गाडी बी गाडी, भिएबी बराबर भिबी माइनस भिए गर्ने। अब भेलोसिटी भिबी भनेको 22 मिटर प्रति सेकेन्ड माइनस अर्को भिए को गाडी पनि 22 मिटर पर सेकेन्ड, 22 22 घटाउँदाखेरि 0 मिटर पर सेकेन्ड बाँकी बस्छ। सापेक्षिक गति निस्क्यो। अब एउटै दिशामा एउटै गतिले गुडिरहेको अवस्थामा चाहिँ के गर्ने रहेछ? भिएबी बराबर भिबी माइनस भिए गर्ने रहेछ। बुझ्नुभयो? अब अर्को फेरि खमा एउटै दिशामा फरक फरक गतिले, फरक फरक गतिले गुडिरहेको अवस्थामा हेर्नुहोस् है, एउटै दिशामा फरक फरक गतिले, अघि गाडी पूर्वतिर गइरहेका छन् हो। अब अहिले पनि त्यसै गरी बनाउनु पर्यो। PQ सानो गाडी बनाऊ। अब फरक फरक गतिले भनेको कति त? 10 metre per second, 15 metre per सेकेन्डका दरले यो ए भन्ने गाडी, यो बी भन्ने गाडी चाहिँ गुडिराखेको छ। अब एक सेकेन्ड पछाडि प्रति सेकेन्ड भने नि त पी ड्यास क्यू ड्यास। अब एक सेकेन्ड पछाडि यो ए भन्ने गाडी एक सेकेन्ड पछाडि 10 मिटर पर सेकेन्डका दरले यहाँ आइपुग्यो। चाहिँ अलिकति अगाडि आएर बस्यो, अर्को गाडी यहाँ आइपुग्छ ठ्याक्कै। यहाँदेखि यहाँसम्मको जम्मा दूरी 15 मिटरै हो है। अब यो चाहिँ यहाँ 5, यसको यो 10 मिटर छ यहाँनिर, यो यहाँ 5 छ। कुरा बुझ्यो नि? त्यही भएर टोटल 15 भयो। अब यसलाई कसरी निकाल्ने त सापेक्षिक गति भनेपछि यसको पनि त्यही गर्ने, VAB बराबर VB minus 10 metre प्रति सेकेन्ड, 15मा 10 घटे 5। अब गाडी ए को सापेक्षमा गाडी बी को सापेक्षिक गति कति भन्यो भने 5 मिटर प्रति सेकेन्ड भयो। घटाउने, ए एउटै दिशातिर समान गतिले गएको छ भने पनि घटाउने, असमान गतिले गएको छ भने घटाउने, तर आवश्यकता अनुसार। अब यो गाडी ए चाहिँ गाडी ए को परिमाण धेरै छ, मानिलिउँ यहाँ 20 छ, गाडी बी को चाहिँ परिमाण 15 मात्रै छ भने फेरि आवश्यकता अनुसारले VA minus VB पनि गर्न सकियो है, आवश्यकता अनुसारले। अब यहाँ चाहिँ गाडी बी को परिमाण धेरै छ, त्यही भएर VA मा चाहिँ 15, के अरे VB मा चाहिँ 15 राखेर अनि VA मा चाहिँ थोरै परिमाण राखेर घटाइएको छ। यो बुझ्यो? अब ग नम्बरमा अब फरक फरक गतिमा विपरीत दिशामा एउटै गति र फरक फरक गतिमा गुडिरहेको अवस्थामा विपरीत दिशामा एउटै गति र फरक फरक गतिमा गुडिरहेको अवस्थामा। अब विपरीत दिशा भनेको चाहिँ अब यो सन्दर्भ क्यू मानौँ, अब एउटा गाडी यता एउटा गाडी यता, ध्यान दियो है यसमा। अब एउटै गतिले गयो, के अरे एउटै गतिले गयो भने कति गतिले गयो त? यो गयो, यो गाडी ए चाहिँ 10 मिटर पर सेकेन्डको गतिले गयो, यो गाडी बी पनि 10 मिटर पर सेकेन्डको गतिले गयो भने यसको सापेक्षिक गति कसरी निकाल्ने भन्दा विपरीत दिशामा एउटै गतिमा गुडेको अवस्थामा सापेक्षिक गति VAB बराबर, अब चाहिँ जोड्ने हो VA plus VB। अब VA को मान कति छ? 10 metre per second plus 10 metre per second, दुईटा जोड्दाखेरि 20 मिटर पर सेकेन्ड, यसरी निकाल्ने। अब अर्को भयो विपरीत दिशामा, विपरीत दिशामा अपोजिट डिरेक्सन, अपोजिट डिरेक्सनमा चाहिँ अब फरक फरक गतिमा, फरक फरक गतिमा गुडेको अवस्थामा सापेक्षिक गति VAB बराबर reference point, reference velocity VAB equals to VA plus VB यो हुन्छ। यसमा पनि VA plus VB जोड्ने। जस्तो मानिलियो एउटा गाडी 20 मिटर पर सेकेन्डका दरले यो बी भन्ने गाडी चाहिँ पूर्वपट्टि गएको छ। कता गएको छ?
पूर्वपट्टि गएको छ।
अर्को गाडी ए भन्ने गाडी चाहिँ 25 मिटर पर सेकेन्डका दरले कता गएको छ? पश्चिमतिर गएको छ। कता गएको छ?
पश्चिमतिर।
अब यसको सापेक्षिक गति भनेको भिए प्लस भिबी जोडिदिने, 25 metre per second plus 20 metre per second. फरक फरक गतिमा गए पनि, समान गतिमा गए पनि विपरीत दिशातिर गएका चाहिँ सापेक्षिक गति निकाल्दाखेरि जोड्नु पर्यो। 25 र 20 कति भयो? 45 मिटर पर सेकेन्ड भयो। ल, आज हामीले चाहिँ यो सापेक्षिक गतिको बारेमा छलफल गर्यौँ। विभिन्न अवस्थामा सापेक्षिक गति निकाल्नलाई हामीले चाहिँ आज जान्यौँ। एउटै दिशातिर समान गतिमा गएको र असमान गतिमा गएको अवस्थामा चाहिँ भिएबी बराबर भिबी माइनस भिए गरेर निकाल्ने र विपरीत दिशामा एउटै गति र फरक फरक गतिमा गएको अवस्थामा चाहिँ भिएबी बराबर भिए प्लस भिबी, भिएबी बराबर भिए प्लस भिबी गरेर चाहिँ यसै गरी निकाल्ने भनेर हामीले चाहिँ पढ्यौँ। बुझ्नुभयो? ल, भोलि यसलाई तपाईँहरूले आफ्नो होमवर्क कापीमा लेखेर लिएर आउने अनि यो इक्जाम्पल उदाहरण 1 को हिसाब पनि गरेर लिएर आउने हुन्छ।